म त तिमी पनि जान लागेको जस्तो लाग्छ त, बाहिर त बहिनी मात्र गएको रहेछ त फेरि।
बहिनी र अङ्कल जानुभएको, म त होइन, अलिक पछि।
ए, भन्छु भनेर नभनेका यिनले भाइ हामीलाई, यिनी कति फटा रहेछन् टिकटकमा देखेको गाइस, यस्तो फटा।
होइन, मैले भने त त्यतिखेर।
सो यस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new vlog। सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नुभयो होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। सो गाइज, अनि सबै सधैँ हाम्रो भ्लगिङ चाहिँ यसरी नै सुरुवात हुन्छ नि त, त्यही भएर तपाईँहरूलाई नि वाक्क न दिक्क लाग्छ। अनि कहिले कसो तपाईँहरूलाई के लाग्छ भने यो हात चाहिँ कति चलाएको, यो हात चाहिँ कति चलाएको भनेर कमेन्ट पनि गरिराख्नुहुन्छ होइन, मैले वाच गरिरहेको हुन्छु। गाइज, खास भन्नुपर्दा चाहिँ मेरो यो हात चाहिँ अझै पनि छ हजुर। गाइज, भन्नुपर्दा चाहिँ यो हात मैले जानी जानी चलाउँदिनँ, मेरो एउटा यो ह्याबिट नै भइसक्यो है। त्यो फेरि होइन, यस्तो छ कि यो हातलाई हात भएको मैले युटिलाइज गरेँ हो कि गाइज, यो हात चाहिँ अब चाहिँ म चलाउँदिनँ। सो गाइज, तपाईँहरूले चाहिँ कमेन्टमा धेरैजनाले कमेन्ट गर्नुभएको थियो नि त, यो भुषणले चाहिँ कति हात चलाएको होला, कति हात चलाएको होला, त्यो हात एकछिन नचलाइकन बोल्न सक्दैन, बोल्नै अब हेर्नु यो हात नचलाउँदा मेरो यो हात दुखिसक्यो क्या, यस्तो हुन्छ कि अब यस्तो। सो गाइज, अनि आज चाहिँ म अब यो काम गर्दैछु, अब भोलि त्यो काम गर्दैछु, आजको दिन यसरी गर्दैछु, अब यसरी खान्छु, यसरी बस्छु, यसरी जान्छु, यसरी सुत्छु, यसरी यता, यसरी उता, यसरी त्यता भन्दा यो हातलाई त्यति भार पर्दैन कि। सो त्यो कारणले गर्दा मैले यो हात चलाउनु पर्ने बाध्यता भएको। अनि सधैँ जसरी चाहिँ आज म तपाईँहरूलाई फेरि भ्यू देखाउन जाँदैछु, देख्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो तरिकाले सुरुवात हुन्छ है। हेर्नु, यो सिरकको खोल, अनि यो पनि सिरकको खोल, सिरक भन्छ कि सिरानी भन्छ त्यो पनि थाहा छैन यार, सिरानी खोल, सिरानी खोल, सर्ट अनि सुरुवाल के के छ, अनि उता प्राइभेसी छ होइन अलिकति। अनि यहाँबाट देख्न सक्नुहुन्छ गाइस हाम्रो भ्यू, यहाँबाट एकदम मजाको भ्यू देखिन्छ। अब सधैँ यो भ्यू देखाउनु भन्दा पनि अब राति सुत्दा एकदम छटपट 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 हुने मान्छे म होइन, राति 2 बजे सुत्ने मान्छे म, बिहान 7 बजे उठ्दा मेरो सबैभन्दा मुस्कुराउने छोरोलाई देख्दा मेरो दिन नै उज्यालो हुन्छ। सो गाइज, हेर्न सक्नुहुन्छ हाम्रो छोरो अहिले यसरी खेल्न थाल्यो। छोरो हेर्नु न गाइज, आफै फर्किने कि यो आफै फर्किन थाल्यो कि आजभोलि।
हेर्नु न,
भुन्टु रे, ए मेरो भुन्टु रे, I love you भुन्टुले।
यो हेलमेट देखेर हाँसी उठेको, एकछिन सुत्दैन भयो आजभोलि त।
सायो हेलो हेलो एभ्री वान भनिदेऊ न, हेलो एभ्री वान भनिदेऊ न, hello every one, hello every one, यता यता।
यसको के भिडियोमा के कपालै देखिन्न नि।
सो गाइज, भिडियोमा चाहिँ कपालै देखिन्न भन्नुहुन्छ तपाईँले, तर साँच्चै नै टक्लो नै रहेछ मेरो चाहिँ।
कस्तो तक्लो हो र, यत्रो कपाल देखायो यो कालो कालो।
कस्तो होइन गाइज, म चाहिँ आजभोलि म बाबुसँग सुत्न थालेछु। अनि सुत्ने बेला चाहिँ मतलब सुतिसकेपछि बिहानको समय हुन्छ नि, बिहानको समय गाइज यो बाबु उठेपछि यो बाबु उठेपछि मलाई लात्तीले हानेर हुन्छ कि मुखमा कोतरेर हुन्छ कि कपाल तानेर हुन्छ कि होइन, आऊ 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 आ एकछिनपछि आ आफैले गर्छ कि आ आ गर्दै बिहान बिहान अलार्म बजाउँछ।
ल म समातिदिन्छु ल। कस्तो सुन्ने खाऊ है।
म छिटो उठ्ने, तिमीहरू ढिलो सुत्ने, ढिलो उठ्ने भनेर चाहिँ बिहान बिहान मलाई बाबुले सधैँ उठाउँछ। अनि म यसो बाबुलाई हेर्छु, आहा कस्तो आनन्दको दिन भन्छु, फेरि सुत्छु म फेरि है।
तपाईँ सुतेको देखाइदिउँ भिडियो, हुन त भिडियो त नदेखाऊँ गाइस है, तर यस्तो फन्नी छ कि त भिडियो देखाऊँ साँच्ची बुढो, बरु पछि डिलिट गर्नु ल, त्यो नराम्रो लाग्छ भने।
भिडियो देखाउनु, देखाइ चाहिँ देखाउनु, देखाऊ देखाऊ।
आज गाइस बिहान उठाएको है, बाबुको बिस्तारा गएर यसरी सुतेको।
यो भगवान्, अनि किन डिलिट गर्यो, यो त झन् दामी हो नि है। सो गाइज, हेर्दैन सक्नुहुन्छ यो मान्छेले भिडियो, मेरो सुताइ यस्तो छ। सो गाइज, हेर्दैन सक्नुहुन्छ मेरो सुताइ चाहिँ एकदम दामी नै छ।
मेमोरिज हुन्छ भनेर राखिदिएको कि यसो कहिले काहीँ हेर्नुहुन्छ नि त तपाईँलाई त्यस्तो हुन्छ
अनि अर्को कुरा गाइज, तपाईँहरूको लागि एउटा इन्ट्रेस्टिङ कुरा देखाउँदैछु। हाम्रो कोठामा चाहिँ हामीले के गर्न लागेको छौँ भने ट्याक्क यो बेडहरू, अब हाम्रो यो बेडहरू यहीँ नै हुन्छ होइन। अब हामीले चाहिँ भोलि कि पर्सितिर चाहिँ भनौँ कि नभनौँ साने, डाइरेक्ट सरप्राइज भनिदिउँ न मात्रै।
नभन्ने, डाइरेक्ट सरप्राइज। यस, होइन डेकोरेसन चेन्ज हुँदैछ, तर के हो भनेर चाहिँ देख्नुहुन्छ।
हाम्रो कोठाको डेकोरेसन चेन्ज हुँदैछ, फोटोहरू यहीँ नै हुन्छ, फोटोहरू अझै यहाँ के के गर्नुपर्ने छ होइन, त्यो पछि गर्दै गरौँला। सो गाइज, सुरुमा चाहिँ अब हामीले भने कि नभने भन, पहिले छिटो भन।
नो
नभन्ने। सो त यो गाइज अब यसपछि हामीले के के गर्नेछौँ र के के देखाउनेछौँ हामी सबै तपाईँहरूको माझमा पोख्नेछौँ। अहिलेको लागि चाहिँ बाई बाई। हाम्रो यहाँ देख्न सक्नुहुन्छ, हामीले चाहिँ हाम्रो यहाँ कोठाको डेकोरेसन पनि फेरेको छौँ है। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ टेबलहरू ट्याक्क यहाँ राखिदिएको। टेबल यहाँ राखिदिनुको रिजन चाहिँ यहाँ यो म्याट्रेस बिछाएको थियौँ नि त हामीले, त्यो म्याट्रेस बिछाउँदा चाहिँ एकदम नराम्रो देखिएको थियो क्या होइन। अहिले यो टेबलहरू यहाँ राखिसकेपछि कस्तो दामी देखिएको छ। अनि यहाँ चाहिँ अब हिँड्ने बाटो छ। अनि अब हामीलाई यो झलुङ्गो चाहिँ काम नलाग्ने भयो, यो झलुङ्गो चाहिँ अब हामीले टोटल्ली बन्द नै गर्नुपर्ने भयो, यो सेलमा राख्ने भयो हामीले चाहिँ।
सेलमा
अब इफ तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ मलाई मेरो यो एलबी भ्लग्स भन्नेको उसमा एलबी भ्लग्स भन्ने फेसबुक पेज छ, त्यहाँ गएर एकचोटि मलाई मेसेज गरिदिनुहोस्, म लिन्छु। अब फेरि तपाईँहरूलाई यहाँ म भन्छु है, फेरि तपाईँहरूले फेरि लिनुभन्दा अगाडि यहाँ देख्न सक्नुहुन्छ हामीले यस्तो यो सुपर ग्लुले टाँसा टाँस गरिराखौँ। पहिले भन्नु पऱ्यो नि त यो कुराहरू फेरि होइन, सुपर ग्लुले टाँसिराखौँ।
तर त्यो त्यस्तो
अनि यहाँ यस्तो यो नटहरू निस्केको छ, तर यसलाई बाहिर गएर बनायो भने यो मजाले बन्छ। यो चाहिँ हामीले खासै राम्रोसँग युज नगरेको भएर, यो त्यति युज नगरेको भएर चाहिँ खासै यस्तो भएको होइन, अरू चाहिँ सबै ठिक छ। If interested हुनुहुन्छ अथवा लिने चाहना हुनुहुन्छ अथवा भर्खर जन्मेको न्यू मम ड्याडहरूलाई चाहिएको छ भने, बेबीहरूलाई चाहिएको छ भने चाहिँ एकचोटि मलाई मेसेज गरिदिनु होला एलबी भ्लग्समा है, म चाहिँ गएर चेक गर्नेछु है।
यो चाहिँ लिएर गएर के नट कस्ने ठाउँमा कस्न लगाउनु भयो भने चाहिँ यो जस्तो बलले चाहिँ केही नै हुँदैन।
यो सबैभन्दा राम्रो यो फेरि यो एकदम दामी हो।
हामीले त आफैले कसेको।
अब बाबुलाई चाहिँ अब खास अब त्यसमा राखेर काम छैन नि त, यहाँ हेर्न सक्नुहुन्छ आफ्नै धुनमा यो पल्टिने के के गर्ने गर्छ होइन। कुनै बेला अब हामीले त्यहाँ राखेर अब हामी एकछिन बाहिर मतलब यताउति वासरुम सासरुम जान थाल्यौँ, अनि बाबु यहाँ उठेर अनि यसरी चल्न थाल्यो भने त यो सिधै पल्टिन्छ नि त। त्यो कारणले गर्दा यो चाहिँ अब हामीले एकदम काम नै नलाग्ने भयो। अनि अर्को कुरा यहाँ देख्न सक्नुहुन्छ, पङ्खा पनि हामीले अस्ति राखेको थियौँ, एकदम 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 मजाको काम लागिरह्यो। यहाँ छोरालाई हेर्नु है, त्यसलाई आफ्नै धुनमा छोडिदिउँ है, यसले आफ्नै धुनमा के के गर्दै बस्छ बस्छ क्या।
यो त डनै भइसक्यो क्या आजभोलि त, यस्तो भखनी बदमास। आउनु यहाँ बस्नु, म चिया बनाउँछु।
ल पख ल, म बाबुलाई देखाउँदै गरेको के गर्छु।
भयो यो हेलमेट भेटेछ नि त। ल ल ल ल, सुत्दै सुत्दैन भयो एकछिन पनि गाइस, 5 मिनट पनि सुत्दैन।
भुइँचुलो
राति चाहिँ मजाले सुत्छ, दिउँसो चाहिँ यसरी खेल्छ।
भुइँचुलो चालाई चालाई भुइँचुले। सो गाइज अनि कतिजनाले चाहिँ अनि कमेन्ट पनि गर्नुभएको थियो, मतलब रोशन भाइ आजभोलि किन क्रेजी टिमसँग त्यति अट्याच हुनुहुन्न भनेर यताउति पनि भनिराख्नु भएको थियो। सो त्यही अब म एकचोटि तपाईँहरूको माझमा नै देखाउने छु। फोन उठायो रोस्टले,
डाटा चलेको छैन अरे।
एकचोटि ल्याउ त, उठाउँछ यसले, उठाउँछ उसले, उसले उठाउँछ उठाउँछ। रोशनलाई मैले फोन गर्दैछु गाइज, कति तिनचोटि चारचोटि मैले फोन गरिसकेँ, उठाउँदै उठाएन क्या, उठाउँदै नउठाउने। दोस्त रोशन
हेलो
किन हो र फोनै नउठाउने,
हेलो भन्ने हजुर,
किन हो र फोनै नउठाउने?
आवाजै आएन दोस्त।
आवाजै आएन।
ए आयो आयो।
ए आयो आयो, भिडियो अन भएन तिम्रो, भिडियो अन भएन।
हजुर,
ए अनि कतातिर हो?
म अहिले त अहिले यहाँ हल्का यहाँ माथितिर आएको छु।
ए
त्यो सोध्नु न एकचोटि रोशनलाई के,
एकछिन मलाई एकछिन 2 मिनटको जति, 2 मिनट जति टाइम दिन सक्छौ?
भन न।
के अरे आजभोलि तिमी किन यता आएनौ?
म त अहिले यसो घरकै कामतिर, यसो घरतिरै, त्यही भएर।
ए कमेन्टतिर धेरै आएको कि कमेन्ट आजभोलि रोशन भाइ कमब्याक हुनु पर्यो
अनि अस्ति हामी उसो अनि के अरे हाम्रो के अरे अनि बाबुको भान्जाको उसको भात आएको होइन।
होइन? त्यो दिन त आयो, ठिक छ, त्यो त बुझेँ।
सोध्नु नि त, कपडा सोध्नु नि, रोशनले ल्याइदिएको र भनेर।
अनि त त्यो कमेन्टमा अझै पनि आइरहेको कि मतलब रोशन भाइ अब पहिला जसरी कमब्याक हुनु पर्यो, पहिला जसरी आउनु पर्यो अब क्रेजी टिमसँग यताउति भन्ने भइरहेको क्या। माइन्ड नगर ल, मैले यहाँ भ्लग गरिरहेको छु
ए हुन्छ हुन्छ।
है।
अँ।
ल एक दिन भेट्नुपर्छ। अनि के अरे तिमीले बाबुलाई के ल्याइदिएको थियौ भात खेलेको दिन?
रोशन
मैले खै कपडा हो क्या दोस्त, मलाई याद कपडै हो।
एकचोटि त्यो कस्तो खालको कपडा हो एकचोटि देखाउनु।
यादै भएन यार, त्यो जस मुनि र माथि लाउने के।
सुन न त, तिमीले के त्यो कोट जस्तो टाइपको ल्याइदिएको हौ?
खै हेर्नै पर्छ दिदी एकचोटि।
त्यो हेर न, के अरे तिमीले कसले ल्याइदिएको थाहा भएन, कस्तो बाबुले ठिकै भएन कि तिमीले ल्याइदिएको हो भने चाहिँ चेन्ज गर्न जाम्ला भनेर के।
एकचोटि मलाई फोटो खिचेर पठाउनु न, रहेछ भने म तपाईँलाई भन्छु नि।
म फोटो खिचेर पठाउँछु रहेछ, अनि भोलि आऊ ल।
हेर्न यहाँ छोरोलाई हे भगवान्,
टाढै हो।
अहिले म हल्का यहाँ एउटा सानो काम थियो नि, त्यो भएर टाढै आएको।
सोध्नु सोध सोध्छु।
त तिमी पनि जान लागेको जस्तो लाग्छ त, बाहिर त बहिनी मात्र गएको रहेछ त फेरि।
बहिनी र अङ्कल जानुभएको, म त होइन, अलिक पछि।
ए भन्छु भनेर नभनेका यिनले भाइ हामीलाई, यिनी कति फटा रहेछ नि टिकटकमा देखेको गाइस, यस्तो फटा।
होइन, मैले भने त त्यतिखेर दिदी र के अरे बहिनी र अनि अर्को चाहिँ अङ्कल हो। अङ्कलले चाहिँ के अरे बाबाले अलिक पछि भन्नु कुरा गर्नुभएको थियो कि।
ए भनेपछि तिमी पनि अब बाहिर जानु ला हौ?
ए
म अहिले जान्न, अहिले अलिक पछि कहिले हुन्छ।
ए अहिले पछि कहिले हुन्छ है? ए बहिनी चाहिँ गइसकिन्?
अँ, बहिनी गइसक्यो, पुगिसक्यो।
ए ल ल, एक दिन भोलि आउनु त यसो
भोलि आउनु त त्यसो भए मिलाएर।
म भोलि आउँछु एकचोटि।
है।
हुन्छ हुन्छ, हस्।
ल हुन्छ हुन्छ दोस्त, ल भोलि कुरा गरौँला है, मजाले कुरा
ल ल
हस्, ल ल ल।
गरौँला है। माया मारेर खाने क्रेजी टिमलाई भनिदेऊ नि त यसो।
ल, मैले के चाहिँ तिमीलाई कहाँ माया मान्ने हो र? छैन माया मारेर।
ल ल दोस्त, ल ल।
ल।
सो गाइज, अनि अब हामी तपाईँहरूकै माझमा अगाडि हामीले कुरा पनि गरिसक्यौँ।
ल ल बाई। हजुर
सो गाइज, अब एकछिनमा अब लक्ष्मीले चिया सिया पकाउँछिन् अनि चिया खान्छौँ।
ल म फोटो खिचेको म
त्यसपछि भोलि हाम्रो एकदम इन्ट्रेस्टिङ, एकदम मजाको धमाकेदार, एकदम मजाले उ गर्दैछौँ है।
यहाँ हेर्नु छोरोलाई
ये भगवान्, यी हेर्न सक्नुहुन्छ गाइज छोरोलाई अघिसम्म यसरी सुतेको भुरो यस्तरी छड्के देख्नुभयो।
फलक्कै घुमेर
अब उसलाई चाहिँ हामीले हानिरहेको थियो त नि।
तपाईँले लात्तीले हानिरहेको थियो, थाहा पनि भन।
तिर हाने।
सायद त्यो रोशनले ल्याइदिएको होला कि, फोटो खिचेर पठाउनु दिदी भनेको नि, एकचोटि पठाउनु पऱ्यो नि। र यदि रोशनले ल्याइदिएको रहेछ भने त किन त यत्तिकै राख्नु होइन? अब किनकि छोराहरू त कसैको पनि छैन यति भुन्टरे भुन्टरे, अनि त्यही भएर अरूलाई दिने कुरा नि हुन्न, कसैले दिएको गिफ्ट पनि के कसैले पनि दिएको, अनि त्यही
सम्मान गर्न सिक्नुपर्छ, मान गर्न सिक्नुपर्छ होइन।
भएर हामी चाहिँ त्यो गिफ्ट चाहिँ यदि रोशनले ल्याइदिएको रहेछ भने चाहिँ एक्सचेन्ज गरेर ल्याउँछौँ। मलाई जहाँसम्म लाग्छ रोशनकै जस्तो लाग्छ मलाई त्यो गिफ्ट, किनभने सबैजनाको गिफ्ट चाहिँ थाहा नि त मलाई, तर यो गिफ्ट चाहिँ म एकदम कन्फ्युजनमा छु क्या। त्यही भएर एउटा झोला चाहिँ हराएको बाबुको पास्नीको, एउटा झोला हराएको गाइस, तर त्यो गिफ्ट रोशनको हो कि अरूको कसैको एकजनाको झोला चाहिँ हराएको थियो।
हो हो र।
मैले त्यति बेला त दाइलाई फोन गरेर सोधेको थिएँ, बट त्यहाँ पनि रहन्छ कि गाइस, अब कसको झोलामा पऱ्यो है त्यो चाहिँ। एउटा गिफ्ट चाहिँ बाबुको हराएको, तर अब त्यो बाबुको कपडा खोलेर ठिक भयो होला र भन्यो कि मैले चाहिँ।
सो गाइज, त्यो केही नि भएन। अब एकछिनको लागि अब लक्ष्मी चिया बनाउँदै जाँदैछिन्, त्यतिन्जेल चाहिँ म आफ्नो बाबुसँग टाइम स्पेन्ड गर्दै बस्छु।
हेर्नु कस्तो गरेर।
तिमी बाइक चलाउने हो छोरो? बाइक बाइक भुम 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 भरुम गर्ने हो छोरो? हो। सो त्यही हो गाइज, अहिलेको लागि बाई बाई। किचन दिनु सक्नुहुन्छ होइन। यो अब यो भाँडाहरू यहाँ यस्तो भयो, अनि यहाँ मुनि एकदम लिकेज हुने कि मतलब एकदम फोहोर भयो, यो यिनीहरू सबै सफा गर्नुपर्छ। अनि यो पानी पनि फ्याँकिदिनु पर्छ, यो पानी पनि एकदम पुरानो भयो होइन। जोस् हामीलाई यहाँ बस्न चाहिँ एकदम आनन्दको छ, किनकि बाहिर बरन्डा पनि छ, बाहिर मजाले बसेर उ गर्न सकिन्छ होइन। तर यहाँ मेन प्रब्लम भनेको चाहिँ यो भाँडाकुँडाहरू राख्न चाहिँ एकदम सबभन्दा ठुलो समस्या भयो क्या। मन्दिर हाम्रो त्यहाँ ठिक छ केही भएन, यो भाँडाकुँडाहरू। अनि तपाईँहरूले हिजो कि अस्तिको भ्लगमा पनि देखिसक्नु भयो नि त, हामीले सिसाको ग्लास अनि कप अनि बोर्कोहरू के के लिएर आएको छौँ नि त, प्लेटहरू। अनि त्यो राख्नको लागि चाहिँ हामीसँग स्पेस रहेन। त्यो अब सामानहरू सबै हामीले ल्याउने नै भनेर राखौँ होइन। अनि यो भयो। अनि अब चाहिँ हाम्रो यहाँ कोठामा डेकोरेसन कस्तो हुन्छ भने यहाँ चाहिँ यो पर्दा, यो अब यहाँ यो एउटा कालो पर्दा अथवा कस्तो पर्दा हुन्छ त्यो यहाँ राखिदिन्छु। त्यसपछि यहाँ चाहिँ यो टेबल भइहाल्यो, यहाँ मलाई कहिले कसो बस्नु, मोबाइल चलाउन, भात खान, खाना खान, यताउति गर्न मलाई यहाँ यो टेबल इनफ छ होइन। त्यसपछि अर्को कुरा भनेको चाहिँ यहाँ चाहिँ एउटा किचन ऱ्याक राखिदिनु पऱ्यो। पानीको जार मैले यहाँ राखिदिएको छु है। त्यही हो। अनि अब अनि यहाँ ए सानोले त मेरो बुढीले त यहाँ चिया पकाउँदै रहेछिन्, लक्ष्मीले चाहिँ यहाँ चिया पकाउँदैछिन् है। अनि त्यहाँ बाबुलाई भोक लागेर चाहिँ बाबु दुध खाँदैछिन्। अनि कोठा चाहिँ जे होस् एकदम राम्रो छ, एकदम चिटिच्याट्टको छ। एक दिन न एक दिन तपाईँहरूलाई चाहिँ हामी यो सबै हामीले सामानहरू सबै ल्याइसकेपछि चाहिँ एक दिन तपाईँहरूलाई चाहिँ हामीले यो सबै कोठाहरू एकदम चिटिच्याट्ट बनाएर एकदम निट एन्ड क्लिन बनाएर चाहिँ तपाईँहरूको माझमा हामीले फेरि पनि एउटा होम टुर गरेर देखाउनेछौँ, होम टुर गर्नेछौँ है, होम टुर गर्नेछौँ, होम टुर हामी देखाउनेछौँ। अनि त्यसपछि अब यो जुन झलुङ्गो छ नि, यो झलुङ्गोलाई पनि हामीले चाहिँ उ गर्ने भनेको छौँ क्या, फिटिङ गरेर निकालेर एउटा बोरामा राखिदिने। अनि त्यसपछि अब के हुन्छ हेर्दै जाउँ, अब पछि न पछि कसै न कसैलाई पनि काम लाग्न सक्छ, अथवा तपाईँहरूलाई मैले अघि नै भनिसकेँ नि त, बेचिदिन पनि सकिन्छ भनेर होइन। अनि सो त्यही हो गाइज, यहाँ चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ मेरो छोराको पहिलो दिनको फोटो हो यो चाहिँ है। हेर्नु न कस्तो क्युट थियो क्या, आँखा चिम्म गरेको थियो। अहिले हेर्नुपर्छ सानै यत्रो आँखाले हेर्छ क्या बिचरा, कति धेरै डिफ्रेन्स क्या होइन। अनि यो चाहिँ लक्ष्मीको र मेरो फोटो, यो हामी लक्ष्मी त्यति बेला लगभग 7 महिना हो कि 8 महिना भएको बेलाको फोटो हो यो चाहिँ। यो चाहिँ तल घरमा पारिपट्टि छ नि एउटा होटल, त्यो होटलको सिँढीपट्टि हो। अनि अर्को यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो 3 वर्ष अगाडिको फोटो, सायद 2.5-3 वर्षको फोटो हो। अनि यहाँ चाहिँ अब बाबु मेरो लक्ष्मी अथवा लक्ष्मी र मेरो फोटो राख्ने भन्ने प्लानिङ छ है। अनि अब दिनहरू यसरी नै बितिरहेको छ गाइज। अब तपाईँहरूको दिन कस्तो भयो एकचोटि कमेन्ट डाउन कमेन्ट गरिदिनु होला। हाम्रो दिन चाहिँ जे होस् कसरी बितेछ, कसरी कहाँ टुङ्ग्या, कहाँ गएर टुङ्गेर बन्द भयो त्यो हामीलाई पनि थाहा हुँदैन। यत्तिकै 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 काम गर्दा गर्दै बाबुलाई यो भन्यो त्यो भन्यो यस्तो भन्यो उस्तो भन्यो भन्दा भन्दै हाम्रो चाहिँ भ्लग गर्दा यसरी नै दिन बितिरहेको छ। अनि अहिले गर्मी चाहिँ यति गर्मी छ, यति गर्मी छ, यति गर्मी छ, बाहिर निस्किन नमिल्ने कि पोखरा जस्तो ठाउँमा त यस्तो गर्मी छ भनेपछि तराईतिर झन् कति गर्मी होला क्या होइन। तराईतिर त जहाँसम्म लाग्छ 40 अथवा 45 त्यति त हुनैपर्छ क्या, किनकि यहीँ पोखरामा त 28देखि 30देखि 32 डिग्री पुग्छ दिउँसो होइन। अनि तराईमा त कसो नपुगोस्, कति गर्मी भयो होला है। तराईबाट नि हेर्नुहुन्छ भने एकचोटि मलाई कमेन्ट गरिदिनु होला, यतिसम्मको गर्मी छ एकचोटि भनिदिनुहोस् है, मतलब यति गर्मी छ भनेर भनिदिनुहोस् होइन। अनि सो त्यही गाइज अरू यस्तै छ, बाई बाई।
भ्लग गर्दा गर्दै आइफोन युजरको प्रब्लम यही हो कि ल, भ्लग गर्दा गर्दै फोन तात्यो, फोन तातेपछि मेरो बुढोको हालत त्यस्तो छ। अनि यहाँ चाहिँ मेरो छोराको हालत यस्तो छ। उहाँलाई चाहिँ म बुबु खुवाउँदैछु। उहाँ चाहिँ मेरो यो किरिङ हेर्दै हुनुहुन्छ। यहाँनिर मेरो किरिङ छ नि त, यो जुन मैले झुन्डाइरहेको छु, अलिअलि देखिन्छ होला त्यहाँ।
यहाँ हेर्नु न, मान्छेलाई बरु पङ्खा चाहिँदैन, मोबाइललाई त्यति चाहिन्छ क्या। जति तातो भने फेरि चार्जै हुँदैन कि, त्यही भएर हुन्छ क्या,
चार्ज पनि हुँदैन गाइस, चल्दा पनि चल्दिनँ। यो आइफोन युजरको प्रब्लमै यही हो, कतिले युज गर्नु एकदम छिटो तात्छ यो चाहिँ गाइस।
लास्टै छिटो तात्ने क्या।
यो मिठाई मलाई अगाडि राख्न मन लाग्दैन। मेरो बुढाले यो मिठाई देखेपछि एकदम काण्ड गर्नुहुन्छ, खालि छोरोलाई खुवाउन खोज्नुहुन्छ। अनि हामी बुढाबुढी त्यही कुरामा यता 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 गरेर बाज्नुपर्ने हुन्छ। बल्ल हो त्यहीँ बसेर खानु, बरु त्यहीँ बसेर खानु, I'm okay. अनि हाम्रो बेबी चाहिँ यहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ सुत्नु पर्दैन, खालि मुखमा हात हालो, बस्यो, नक्कलु भक्कलु। सुशान्त चाहिँ त्यहाँनिर के भन्छ अरे त्यो फोन अझै अब कति टाइम लाउँछ क्या तात्नलाई, तताउँदै हुनुहुन्छ। अनि मैले हिजो के जुन भ्लग हालेको थिएँ त्यसमा देखिरहेको थिएँ कि एउटा कमेन्ट चाहिँ के देखेको भने लाइक कस्तो थियो भने त्यो हाम्रो हेटर्स नै हो उहाँ। अब उहाँहरूलाई चाहिँ एकदमै धेरै कस्तो बढी चासो हुन्छ, मेरो भ्लग कति बेला आउला भनेर वेटिङ गरेर बस्नुहुन्छ। ठ्याक्कै 6 बजे भ्लग आएपछि नेगेटिभ कमेन्ट के के गर्नुहुन्छ कि फेरि पोजिटिभ कमेन्ट कहिल्यै हुँदैन। कति फुर्सद पाउनुहुन्छ, त्यो हातले कति फुर्सद पाउनुहुन्छ भनेर म घरिघरि त दङ्ग पर्छु क्या। अनि हिजो के सानो यहाँनिर हामीलाई बेबीलाई सुत्नको लागि हामीले यो ओछ्याएको थियौँ नि त यो, अनि यहाँ ओछ्याएको थियौँ बेबीलाई। अनि त्यसपछि गएर अनि बेबीलाई चाहिँ मैले भर्खरै तेल लगाएर कपडा फेरिदिएको थिएँ। अनि समथिङ म चाहिँ अब कपाल सपाल कोरेको थिइनँ, झिङरिङै थियो। अन्त फोहोरी रे यस्तो रे उस्तो भनेर कमेन्ट आउँछ। ए भगवान्, बच्चालाई त खेलाउनु त पऱ्यो नि त, ऊ त अब चार खुट्टी हिँड्ने भएपछि त एक ठाउँमा त बस्दैन, खेलाउनु पऱ्यो उसलाई। अन्त खेलाउँदा त आमामा कमेन्ट हेर्छु त्यस्तो त्यस्तो आएको कि अचम्म मान्छेहरू के सोचेर कमेन्ट गर्नुहुन्छ। अनि यो घरमा आएर हजुरहरूले सफा गरिदिनुहुन्छ कि तपाईँले सफा गरिदिनुहुन्छ कि मेरो कोठामा आएर क्लिन तपाईँले गर्नु भएको छ। अरू बेला चाहिँ म आफूले गर्दैन, मतलब जस्तो पाएँ त्यस्तै माटोमै दलेर भए पनि कपडा लगाउँछु। मेरो बेबीलाई मैले केयर नगरेँ, मैले सफा नगरेँ कसले गर्छ त? नभए उसलाई दिनदिनै यसलाई दिनमा 3 चोटि कपडा फेर्नुपर्छ यो बच्चालाई, यो बच्चालाई। यो त हिजो बेलुकाको मात्रै हो कि उतो उतो बाल्टीमा ल हेर्नु, एक बाल्टी कपडा सबै बाबुको नै हुन्छ, यो बच्चाको, यो सानो मान्छेको मात्रै हुन्छ कपडा, त्यसलाई कति फेर्नुपर्छ। अनि यसले उस्तो फेर्यो मेरो कपडामा वाग्दियो भने बिहान एउटा फेरेर धोएर सुकाइहाल्नुपर्छ, फेरि लगाउनुपर्छ। किनभने घर बस्दा लाउने कपडा थरी थरी चङ्गेरी र के अरे रङ्गी बिरङ्गी चिरङ्गी लगाउनु त मिल्दैन। नयाँ नयाँ कुर्ता त छ त, तर नयाँ कुर्ता घरमा बस्दा लगाएर बस्ने कुरा हुँदैन। दुध खुवाउने आमा भइसकेपछि कुर्तामा कम्फर्टेबल पनि हुँदैन एकदम। र अर्को कुराहरू यो कोठाहरू सफा नगरिकन बस्ने होइन, बच्चा भइसकेपछि सबै चिज म्यानेज गर्नुपर्छ। अर्को कुरा भनेको बुढाको आफ्नै काम हुन्छ, उहाँ आफ्नै काममा बिजी हुनुहुन्छ, बेबीलाई हेरिरहनुपर्छ। ऊ भर्खरै बल्ल त ऊ पल्टिने खेल्ने छातीले घिस्रिने गर्न थालेको छ, उसलाई केयर गर्नुपर्छ, खाना बनाउनुपर्छ, उसलाई पनि खुवाउनुपर्छ। अहिले भुँदा हुँदै अब बाबुलाई सोलिड स्टार्ट गरेको मैले, उसलाई 3 दिन 3 दिन बिराएर नयाँ नयाँ डिसहरू, नयाँ नयाँ फ्रुटहरू, नयाँ नयाँ भेजिटेबलहरू उसलाई खुवाउनुपर्छ, खुवाएर टेस्ट गर्नुपर्छ, उसलाई कस्तो हुन्छ त्यो स्वाद कस्तो हुन्छ भनेर सबै टेस्ट गरिरहनुपर्छ। अनि त्यही भएर उसको लागि ल अब 3 दिन भएपछि उसलाई के खुवाउने होला भन्ने हुन्छ। बेलुका चाहिँ अब रेगुलर खुवाउने चिज चाहिँ के खुवाउने होला, के चाहिँ त्यो उसलाई एलर्जी हुँदैन होला, त्यो चिज पनि नोटिस गर्नुपर्छ आफूले। कति कुराहरू हुन्छ त्यो।
त्यो मध्येमा नि आफूलाई त आफूले टाइम दिन पाइँदैन नि त, अनि आफूलाई आफ्नो केयर त गर्न पाइँदैन नि त। आफूलाई भन्दा पनि मेन बच्चाको केयर गर्नुपर्छ। तपाईँले सानो बिरुवालाई केयरै गर्नु भयो भने त बिरुवा मर्छ नि, तर त्यो बिरुवालाई केयर गर्नु भने राम्रो गर्यो भने त्यसले भोलि पछि ठुलो फल पनि दिन्छ, राम्रो पनि गर्छ। र मेरो बेबीलाई त मैले इच्छै पनि केयर गर्नुपर्छ। म यो चाहिँ राम्रो छु, म चाहिँ क्युटी छु, मलाई केयर नगर्दा कसलाई गर्छ मामु भन्थ्यो। त्यो त्यही भएर आफूलाई होला, म पहिला पनि मेकअप नगर्ने नै मान्छे हो, तर पहिला पहिला अलिकति कपालहरू बाटेर बस्थेँ भने अहिले बस्दिनँ होला। मैले मलाई केयर गर्दिनँ होला, म झिङ्रिङ्ग भएर बस्छु होला। त्यसको मतलब त यो होइन नि त फोहोरी हुने यस्तो र यस्तो। फोहोरी भनेको कस्तोलाई भनिन्छ प्लिज, आफू जस्तो हुन्छ नि मान्छेले आफूलाई जस्तो देख्छ नि अरूलाई पनि त्यस्तै देख्छ अरे कि आफ्नो आङमा भैँसी हिँडेको देख्दैन, अर्काको टाउकोमा जुम्रा हिँडेको देख्छ भनेको उखान चाहिँ ट्याक्कै हजुरकै लागि बनाएको रहेछ। सो गाइस, अनि मेरो बेबी चाहिँ यहाँ खेलिरहेको छ। अनि यहाँ चाहिँ भर्खरै उसले खेलिरहेको थियो कि त्यो सामानहरू त्यहाँ मैले सिरो कोचाएको थिएँ, अनि भर्खरै झिकेँ, किन भन्दा बेबी चाहिँ अहिले चाहिँ अलिकति भर्खरै बुबु खानुभयो, दिउँसो चाहिँ आजभोलि सुत्नुहुन्न, खोइ के भएको छ कुनी कुनी मेरो छरछरलाई दिउँसो सुत्नै मान्नुहुन्न आजभोलि। आजभोलि के भयो आज सानो तपाईँलाई? तपाईँ त आजभोलि सुत्नै खोज्नुहुन्न, के हो कुरो खास कुरो? यस्तो गर्छ, खुट्टा सुट्टा ठडाउँछु नि, यस्तो गर्छु नि। यहाँ चाहिँ मलाई एउटा बाला हालिदिनु मन छ गाइस, मेरो बुङ्कुलेको खुट्टी देख्न चाहनुहुन्छ, यति राम्रो छ खुट्टा। ल हेर्नु, उहाँले यस्तो देख्नु भने कति छिटो थुत्नुहुन्छ, कति केयर गर्नुपर्छ भुइँमा, सानो सानो कुरा केयर गर्नुपर्छ, बढार्ने पोछा गर्ने सधैँ गरिरहनु पर्ने हुन्छ, नबुझिकन कमेन्ट गरिदिनुहुन्छ। सो केही पनि भएन, मैले त्यो कुरा इग्नोर it गरिदिएँ, अब चाहिँ I hope नदेखौँ। सो गाइज, आजको भ्लग के कस्तो लाग्छ कमेन्ट डाउन गर्नु होला। So thanks for watching our video. Bye bye everyone. Jay Nepal.